जय नेपाल। खुसी लाग्यो मलाई आज यो भेटघाट अब यसरी यहाँ स्ट्रेन्थ यो देखेर। मलाई म त त्यो द्वन्द्व पीडित आफै द्वन्द्वको बेलामा चाहिँ लडेर आएको, बाँचेर आएको भाग्यमानी हुँ म। त्यस कारणले आज यहाँहरूसँग भेट हुन पाएको। अब हामीले त आफैले आफ्नै साथीहरूको लासलाई नै लोड गरेर पठाएको त्यो प्रत्यक्ष आँखाले देखाएको व्यक्ति हुँ। अब म जहिले पनि चिन्ता के लाग्छ भने हामी यो फौजमा आइसके पछाडि चाहिँ आफ्नो चाहिँ चिन्ता हुँदो रहेछ, परिवारको चिन्ता त बेला त्यो रुकुममा त्यति बेला हुँदै गर्दा 56 सालतिर आफूलाई मर्नलाई केही पनि डर हुँदैन थिएन, परिवारले के गर्ला भन्ने चाहिँ बहुत डर लाग्थ्यो कि परिवार के गरी खाला म मऱ्यो भने त मेरो बाबामा के गर्ला, मेरो वाइफले के गर्छ होला, मेरो बच्चाले के गर्छ होला, त्यो चाहिँ हामीलाई चिन्ता हुन्थ्यो। यहाँले जुन अहिले नेतृत्व गरेर यसरी हाम्रो भनौँ न आफ्नो श्रीमान गुमाउँदाखेरि पनि विचलित नभइकन अब यसरी संस्थासम्म ल्याएर नेतृत्व गरेर यत्रो घरसम्म बनाउनु सफल हुनुभएको छ भने चाहिँ पक्कै पनि यहाँले आफ्नो बच्चाहरूलाई होइन आफ्नो घरलाई सम्हालेर यहाँसम्म लिएर आउनु हुने जुन स्ट्रेन्थ यहाँमा छ त्यसको लागि म सलाम दिन्छु। धन्यवाद।